आजको दिन यो बाटो पनि अनि अब बाटोमा हिँडिरहेको छु, बाटो देखिनँ, घाँसै घाँस छ। यस्तो छ तलबाट आएको। अनि यस्तो हो बाटो, उकालो चढेर छ घाँसभित्रबाट यस्तो गरेर पुरै फुलै फुल, घाँसै घाँस, झारपात, मान्छेभन्दा उक्लो। यता हामी जाने साइडतिर पुरै पहिरोले छोपेछ। अनि पानी पनि सिमसिम पर्यो, यस्तै छ। अनि यस्तो गरेर उता चाहिँ पुरै ब्लू स्काई छ, बवाल छ। अब चाहिँ मौसम अलिअलि खोल्यो, हेरौँ के हुन्छ। पास गर्ने बेलामा पुरै घाम लागिरहेछ, यस्तै छ। यस्तो छ, फुलै फुल फुलेकै छ। बाटो एकदम उकालो छ, खासै बाटो देख्दैन, बाटो यही हो, देख्दैन। यस्तै छ। हाम्रो केटाहरू चाहिँ आएको छ। ठाउँ चाहिँ एकदम बवाल छ। अनि यस्तै गरेर उकालो चढ्दैछु। यस्तो छ मेरो अम्ब्रेला। सो अझै पासमा पुग्यो। यस्तै छ पास। पास क्रस गर्नेले एकदम दौ दौ छ। पास पोइन्ट यस्तै रहेछ। पछाडिको बाटो कस्तो होला खै, केही देख्दैन। यस्तै छ। अब यताबाट तल झर्नु होला, खासै केही देख्दैन। यस्तै छ पास। यस्तै छ बाटो, एकदम गाह्रो छ बाटो, एकदम पहिरो जाने। यस्तै छ पास। अनि एकदम अप्ठ्यारो बाटो, पुरै ग्लेसियर। यस्तै छ बाटो, ओह्रालो झर्दैछु। आइया।
ल गाइज, यहाँ निलगट्टीको माथि हाम्रो टेन्टहरू ल।
So good morning from Nilgiri high camp. अब पानी परिरहेछ, हामी अब जान लागेको छौँ, पुरै रेडी भइसक्यो। यस्तो छ सामानहरू पुरा भिजेर बिजोक छ।
केटाहरू यहाँ पालो उठाउँदैछ, एकदम पानी पर्दैछ। यस्तै छ आजको ठाउँ बाटो, पुरै रकहरू, एकदम पानी परिरहेको छ, त्यही पनि हामी हिँडिरहेको छौँ। यस्तै छ, घाँस धेरै छ अनि रुखहरू पनि छ, जङ्गल। अब चाहिँ हामी फरेस्टभित्र छिर्यो, पुरै जङ्गल छ हेर्नु, आमामामा ठुल्ठुलो जङ्गल छ। यस्तै छ बाटो। पानी चाहिँ अझै परिरहेछ, आज चाहिँ दिनभरि पानी पर्ने हो जस्तो छ। अब चाहिँ हामी तल सेती खोला भन्ने ठाउँमा पुग्छौँ, सेती नाति। त्यहाँ पुगेर चाहिँ हामी चाहिँ अब लेफ्ट साइडतिर जान्छौँ, चाइनाको बोर्डर साइडतिर, साइपाल जानेलाई। साइपाल हुँदै अब त्यहाँबाट अब हुम्ला निस्किनेलाई। त्यस्तै छ जाने बाटो, यहाँको बाटोहरू यस्तै छ। अब त धेरै लोमा पुगिसक्यो अनि अब कुहिरो त लागेको लागेको छ, धेरै दिन भयो अब घामै नदेखेको, त्यस्तै छ। अब कुहिरो आउँदैछ पछाडि। यो जङ्गलबाट तल जाने छ, यस्तो गरेर हामी यता माथि आयो। अब चाहिँ हामी यो पुल काटेपछि चाहिँ हामी लेफ्ट साइडतिर लाग्यो। यहाँ चाहिँ होटलहरू छ। यहाँतिरको होटलहरू यस्तो हुँदो रहेछ। सो आजको बस्ने ठाउँ चाहिँ यस्तो खतरा छ। यहाँ दुईवटा खोलाको बिचमा अनि यता यहाँ वाटरफल आइरहेको छ अनि यस्तो छ। अनि यहीँ चाहिँ होटलहरू छ, होटलको छेउमै हामीहरू बसिरहेको छौँ। हाम्रो पाल चाहिँ यहीँ छ। अनि हामी चाहिँ यहाँबाट यस्तो गरेर आएको हो। अब भोलि हाम्रो जाने ठाउँबाट चाहिँ अब यहाँबाट हामी उतातिर जान्छौँ। यस्तो छ ठाउँ चाहिँ, बवाल छ यस्तो।
आलु पाक्यो कि नै दिदी?
त्यही त, तिमीहरू नहेरेर कुक सब पछाडि बसेर हुन्छ, यस्तो पारा पनि हुन्छ। अनि के हो दाइ त पुरै जक्राएर बसेछ त।